म यो सहरमा जन्मेको होइन, तर आमाले भनेअनुसार म यही देशमा जन्मेको हुँ। जन्मदा रोएँ कि रोइनँ त्यो मलाई थाहा छैन, तर यति पक्का भन्न सक्छु, म जन्मदा मेरो शरीरमा लुगा थिएन। त्यसपछि मैले लुगा लगाउन आफै सिकेको होइन, खान आफै सिकेको होइन, हिँड्न पनि आफै सिकेको होइन। मलाई सिकाइयो मेरो लिङ्ग अनुसार, यति सिकाइयो कि यति सिकाइयो कि आज कसरी खाने, कसरी बोल्ने, कसरी हिँड्ने, कसरी उठ्ने, कसरी बस्ने, के नबोल्ने, के बोल्ने, यो सबै कुरा मेरो छनोट र नियन्त्रणभन्दा बाहिर छन्। के मेरो छनोट मसँग हुनका लागि म गाउँमा होइन सहरमा जन्मनु पर्थ्यो? तथाकथित उच्च वर्गमा जन्मनु पर्थ्यो? के गरिब, दुखी र गाउँलेहरू यो देशका नागरिक होइनन्? गणतन्त्र दिवस आयो गयो, मेरी आमालाई त थाहा पनि छैन यो कुन चराको नाम हो भनेर, आयो कि गयो कि बाँकी छ कि के भनेर। म पनि यही सहरमा रात दिन खटेर जति कमाउँछु यही सरकारलाई कर तिर्छु। सुन सरकार, यो सहरमा बारम्बार हेपिएर चेपिएर बस्नु मेरो छनोट होइन, यो मेरो बाध्यता हो। गणतन्त्र दिवसमा नि म चिया पिउँदै आफ्नो काम गर्न चाहन्थेँ आनन्दले, तर मलाई घाँटी सुकाएर सडकमा उभिन बाध्य बनायो। जवाफ त चाहियो सरकार, यो देशमा गणतन्त्र किन आएको थियो? कसका लागि आएको थियो? नागरिकका लागि कि शासकका लागि? यति बाध्य बनाइसकेपछि यही बाध्यतालाई स्वीकार गरे। सुन सरकार।